म पोखराको हंसपुर गाउँमा जन्मेँ। मेरो बाल्यकाल भन्दाखेरि एउटा चाहिँ के छ भने मेरो आमा बाको चारजना सन्ततिहरू जन्मँदै 5-6 महिना पनि नकट्दै बित्नुभयो, बिते। मेरा दाइ र दुईवटा दाइ, दुईवटा दिदी र म पाँचौँ सन्तान हुँ। र म चाहिँ मलाई कामिला बेचियो, काम के अरे घर छोडेर आमा चाहिँ गएर अरूका घरको चाहिँ पालीमा बसेर मलाई हुर्काउनु भयो। त्यस्तो रूपमा किसानको छोरो, बा पनि किसान, आमा पनि किसान, म त्यही गाउँमा जन्मेँ, त्यही गाउँमा हुर्किएँ। मैले त्यही गाउँमै प्रभात प्राइमेरी स्कुल थियो, त्यही प्रभात प्राइमेरी स्कुलमा 5 कक्षासम्म पढेँ, त्यहीँ पढेँ। र 5 कक्षा पास गरिसकेपछि त्यहाँ पढ्ने चाहिँ सुविधा थिएन, त्यहाँ पोखरा नजिकै पर्थ्यो, एक दिन आउनु पर्थ्यो। अहिले चाहिँ त्यो मोटर बाटोले चाहिँ सुविधा छ। पोखरा आएर एसएलसीसम्म सोल्जर्स बोर्ड हाई स्कुल त्यतिखेरको, अहिले अमरसिंह हाई स्कुल छ त्यसको नाम, त्यही स्कुलमाबाट चाहिँ मैले एसएलसी पास गरेँ। मेरो गाउँमा भजन, चुड्का, सोरठी गुरुङ आउँथ्यो। गुरुङको रोदीमा चाहिँ दोहोरी, मगर गाउँ पनि छ। त्यो भजन, चुड्का, सोरठी अनि बालुन यी जम्मै कुरा मैले देखेँ सानोमा। मेरो पिताजी 6 वर्षको हुँदा बित्नुभयो। मैले धर्मराज थापालाई पढेँ, माधव घिमिरेलाई पढेँ। र म पढ्दाखेरि कसरी पढ्थेँ भने कण्ठ गरेर माधव घिमिरेका कविताहरू अहिले पनि मलाई दसौँ कविताहरू चाहिँ कण्ठ छन्, धर्मराज थापाका कण्ठ छन्, भानुभक्तका कण्ठ छन्, लेखनाथका कण्ठ छन्। त्यो कण्ठ गर्ने प्रवृत्ति गाउँमा, अनि श्लोक हाल्ने, बिहेमा श्लोक हाल्ने, त्यसले गर्दाखेरि बिस्तारै चाहिँ साहित्यतिर म ढल्कँदै गएँ, लेख्दै गएँ। पहिले सानो के अरे गीतहरू लेखेँ, अनि बिस्तारै गएर कविताहरू लेख्न थालेँ। मेरै गाउँमा रामकोट हाई स्कुलमा पढाएँ, फर्पिङ बोर्डिङमा पढाएँ, अनि बुढानीलकण्ठ स्कुलमा गएँ। जहिले सुकै पनि म बच्चाहरूका चाहिँ माझमा गएँ र मेरो एक प्रकारले बच्चाहरूप्रति ममता छ, माया छ। जुन बच्चालाई देख्दाखेरि नि एक प्रकारको माया पलाएर आउँछ अहिले पनि। त्यो बच्चाहरूकै फेरि बुढानीलकण्ठ स्कुल कस्तो भने 75 जिल्लाका चाहिँ विद्यार्थीहरू त्यहाँ हुन्छन्। त्यहाँ हुम्लाका नि हुन्छन्, जुम्लाका नि हुन्छन्, कालीकोटका नि हुन्छन्, इलामका नि हुन्छन्, मधेसका नि हुन्छन्, पहाडका नि हुन्छन्। ती विद्यार्थीहरूको विभिन्न संस्कृति र बाल मनोविज्ञान, बच्चाहरू मधेसबाट आएको बच्चाको बाल मनोविज्ञान, उसको चाहिँ जिज्ञासा, उत्कण्ठा, चाहना बेग्लै हुन्छ। पहाडबाट, हुम्ला जुम्लाबाट आएकोको बेग्लै हुन्छ, काठमाडौँका यो बच्चाहरूको चाहिँ मनोविज्ञानलाई मैले थाहा नपाइकन मैले लेख्दा लेख्दै 30औँको दशकदेखि मैले चाहिँ बाल साहित्य लेख्न थालेँ। र बाल मनोविज्ञान म चाहिँ के गर्छु भने लोक लयमा गाउँले भाका, गाउँले गीत, त्यसको प्रभाव ममा छ र त्यहीलाई त्यो प्रभावलाई चाहिँ नबिगारिकन बालकहरूको मनोविज्ञान भनेको के हो भने बालकको चाहना हो, बालकको इच्छा हो, बालकले के चाहन्छ भन्ने कुरा हो। त्यो चाहनालाई समातेर चाहिँ मैले बालगीत लेखेको छु, अहिले पनि लेख्दैछु र मैले लेख्ने क्रम त्यहीबाट सुरु भयो। मलाई सबभन्दा मन परेको गीत जमुनीको छोरो हो। मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म। यो गीत चाहिँ नेपालका बालबालिकाहरूले धेरैजसोले कण्ठ पनि गरेका छन्। मलाई पनि सबभन्दा मन परेको। तर के भने आइतबार बिहानै घामसित उठेँ म, त्यो मैले हुम्लाको एउटा विद्यार्थीलाई 7 बारका बारहरू सिकाउने क्रममा मैले लेखेँ। मलाई भन्दा पहिल्यै त्यो गीतलाई चिन्दछन् बच्चाहरूले।
मलाई चिन्दैनन् बरु त्यो गीतलाई चाहिँ उनीहरू चिन्दछन्। र सबभन्दा बढी गएको, सबभन्दा नेपालका बच्चाहरूले चाहिँ बालबालिकाहरूले चाहिँ मन पराएको आइतबार बिहानै घामसित उठेँ म, आइतबार बिहानै हो। मलाई मनपर्ने चाहिँ जमुनीको छोरो। के थियो भने म बुढानीलकण्ठ स्कुलमा पढाउँथेँ। हामी 4 कक्षादेखि 12 कक्षासम्म सबै पढाउँथ्यौँ हामी। 4 कक्षा नि कक्षा हुन्थ्यो, 10मा नि हुन्थ्यो, 8 7मा नि हुन्थ्यो। र हुम्लाको विद्यार्थी त्यहाँ हुम्लाबाट विद्यार्थी छात्रवृत्तिमा ल्याउने हो। जस्तो सुकै राम्रो विद्यार्थी आयो भने कमजोर हुन्छन् हुम्लाका विद्यार्थी। र एउटा विद्यार्थी त्यो पनि अहिले चाहिँ अमेरिकामा छ, उसलाई मैले 7 बारका नाम पढाएँ क्रम उसमा। आज भने भोलि सोधेँ उसलाई चाहिँ आइतबार सोमबार भनेपछि मङ्गलबार भन्न सक्दैन। पर्सि सोधेँ, त्यसरी नै 5-6 दिनसम्म मेरो बिते, त्यसरी नै गयो। अनि मैले यसो सोचेँ एक बेलुका यसलाई 7 बारका नाम बनाएर गीतमा कवितामा 7 बारका नाम बनाएर लेखेपछि त यसलाई कण्ठ गर भनेपछि त 7 बारका नाम जानिहाल्छ भनेर उसको लागि लेखेँ त्यो कविता। यसमा चाहिँ जुन रसायन छ, रसायन पनि ब्युटिफुल सुन्दर भएछ। अनि यो गीत सबै बालबालिकाहरूले मन पराए। छात्रवृत्तिको विद्यार्थीहरूलाई जाँच लिन हामी एउटा साथी र म चाहिँ इलाममा गएका थियौँ। हामीले विद्यार्थीहरूको जाँच लियौँ स्कुलमा, एउटा सेन्टर बनाएको थियौँ। त्यहाँ जाँच लिएर कापी सापीमै पट्याएर झोलामा राखेर बाहिर निस्केका थियौँ। बाहिर चौतारो थियो, त्यहाँ चौतारामा हामीले जाँच लिएका जस्तै विद्यार्थी थिए। 7, 5 7वटा 8 9 जना विद्यार्थी के अरे केटाकेटीहरू थिए। अनि एउटा केटालाई उनीहरू चाहिँ बाख्रा हेर्न गाई हेर्न आएका। ए बाबु तिम्रो नाम के हो भनेर मैले सोधेँ एकजनालाई, उसले बोल्दै बोलेन। फेरि सोधेँ, यसको नाम काले हो भनेर चाहिँ अर्को साथीले भन्यो। ऊ बोलेन, तर ऊ गोरो थियो, राम्रो थियो, हिस्सी परेको थियो। मलाई त्यसले एक प्रकारले चाहिँ छात्रवृत्तिमा उनीहरू पढेका छैनन्, स्कुल गएका छैनन्, त्यसले टच गर्यो, छोयो। अर्को चाहिँ ऊ काले भन्छन् उसलाई, ऊ मान्छे गोरो छ, राम्रो छ, सुन्दर छ। त्यो ऊबाट चाहिँ मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, सबै पढ्न गएछन् जान्ने सुन्ने भएछन्, म त अझै गोठमा छैन हाँसो ओठमा। यसरी नै चाहिँ अनि त्यो केही केरकार गरेँ। काठमाडौँ आएपछि चाहिँ त्यसलाई चाहिँ अन्तिम रूप दिएँ। आमा जस्ती गुरुमा, हाँस्दै हाँस्दै आउँदा आमा जस्ती गुरुमा, लजाएर बसेँ म सुरु सुरुमा। ए शर्मिला भनेर गुरुमाले बोलाउँदा पहिलोचोटि कक्षामा थुरु थुरु म। गुरुमाका मायालु वचन र बोलीमा हिँड्न थाले आखिर खुरु खुरु म। माफ पाऊ गुरुमा के के भयो सुरुमा, आज भोलि कक्षामा फुरु फुरु म। आज भोलि कक्षामा फुरु फुरु म, थुरु थुरु म, खुरु खुरु म, फुरु फुरु म। यी तिन चारवटा पर्यायवाची शब्दहरू यी शब्दमा खेलिया छ। गुरुमालाई आमा जस्ती, मलाई यो गीत पनि मनपर्छ। त्यही पाठ्यक्रम शिक्षक निर्देशिकामा राख्ने भनेर यो गीत लेखेको। मैले चाहिँ 40वटा किताब प्रकाशित छन्। 40वटा किताबमध्ये चाहिँ 10-8वटा 10वटा जति किताब चाहिँ ठुलाका किताबहरू छन्, नत्र चाहिँ 25-26वटा किताब चाहिँ बच्चाहरूका छन्। त्यसमा चाहिँ नाटकका छन्, नाटक पनि छ, अनि कथाका पनि छन् र गीतका किताबहरू 12-13वटा छन्। ती गीतका एउटा किताबमा चाहिँ लगभग 32वटा 30वटा चाहिँ गीतहरू छन् भन्दाखेरि 500-700 चाहिँ गीतहरू चाहिँ मैले लेखेको छु। हाम्रा स्रष्टाहरूलाई बच्चाहरूको निम्तिले चिन्नै छोडे, भानुभक्त भनेर चिन्दैनन्, मेसी भनेर भन्यो भने चाहिँ चिनिहाल्छन्। यो अवस्था आएको हुनाले स्रष्टाहरूको पनि लेखेको छु। अनि म धेरै जसो घुम्छु। चिन चाहिँ म 12-15 पटक गएँ, जापान गएँ, कोरिया गएँ, चिनको पनि लेखेको छु। चिनका 24वटा गीत छन्। इन्डिया भारतको लेखेको छु, 24वटा गीत छन्। होल भारतलाई ती गीतहरूले चिनाउँछन्, होल चिनलाई ती गीतहरूले चिनाउँछन्, होल कोरियालाई 24वटा गीतहरूले चिनाउँछन्। अनि जापानको पनि गीत लेखेको छु। तो जापान देशमा तोई तोदा गाम, हिँड मेरा साथी हो त्यतै घुम्न जाम। लुसुनलाई नचिनी चिनिँदैन चिन, बिर्सी कहिल्यै बिर्सिन्न सङ्घर्षका दिन। लुसुनलाई नचिनी चिनिँदैन चिन, बिर्सी कहिल्यै बिर्सिन्न सङ्घर्षका दिन। लुजुईका कोखमा जन्मिएको ज्यान, साहित्यका कोखमा भरे घमासान। आमा सधैँ बिरामी, बाबा बिरामी, के अरे कुच्याङ साह्रै हरामी, देशै देशै बिरामी। आहा क्युका कथामा बिम्जिएको चिन, त्यही चिनले चिनमा ल्यायो नयाँ दिन। त्यसमा झोला कहाँ होला, यो गीत चाहिँ पनि गएछ, तेस्रो चौथो नम्बरमा छ। अनि योभन्दा अचेल मैले भर्खरै लेखेको के अरे जुत्ताको गीत छ होइन। त्यो जुत्ताको गीत हो, मलाई चाहिँ त्यसले त्यति टच गरेको थिएन। अहिले चाहिँ युट्युबमा सबभन्दा चौथो पोजिसनमा चाहिँ त्यो गीत आएको छ। जुत्ता सिउने साइला दाई कति अक्कली, मैले जुत्ता भेटाएँ आज सकली। म फुटबल पनि हेर्न मन पराउँछु। मेरो नातिले चाहिँ के अरे मेसीको अपोजिट खेल्छ नि, उहाँको उसले मन पराउँछ, मैले मेसीको मन पराउने, रोनाल्डो, उसलाई रोनाल्डोको मनपर्छ। मेरो नाति अहिले भर्खरै एसएलसी पास गरेर अमेरिकाको, उसले रोनाल्डो भन्छ। मलाई मेसी मनपर्छ, उसको शैली, खेल, त्यो स्किल, त्यो मनपर्छ। मेसी मेसी भनेर कसलाई बोलाएको, खेल्दा खेल्दै भकुन्डो किन टोलाएको। अर्जेन्टिना देशमा रोजारियो गाम, मेसी त्यतै खेल्दैछ त्यतै खेल्न जाम। खेलै हाम्रो जिन्दगी खेलै संसार, खेल खेलौँ मेसीले खेले अनुसार। मैले गीत लेख्दाखेरि मेरो गुरु चाहिँ त माधव घिमिरे, माधव घिमिरे मेरो आदर्श गुरु हो। उहाँबाट म प्रभावित छु। एउटा 4 कक्षाको विद्यार्थीले 12वटा किताब बोकेर जान्छ। त्यो 12वटा किताब बोक्ने बालकको इच्छा छैन। बालकको त्यो पाठ्य पुस्तक ठुला ठुला बनाउँछन्, त्यो पाठ्य पुस्तकको गातो देख्ने बित्तिकै बालक चाहिँ एक प्रकारको चाहिँ ल गातो खोल भनेपछि उसको उत्साह नै हराउँछ। त्यो शिक्षा भनेको त्यो होइन। बालकको इच्छा, बालकको चाहना, बालकले टुटाउँछ, बालकले फुटाउँछ, बालकले प्रयोग गर्न चाहन्छ। केही कुरा देख्ने बित्तिकै चाहिँ त्यो कुरो कसरी बन्यो होला भन्ने चाहन्छ, आकाश हेर्छ, तारा हेर्छ, यी कसरी भए भन्छ। यो उसको जिज्ञासा, उसको चाहना, उसको मनको भावना, तिनलाई बालककै शब्दमा, बालककै भावनामा, बालककै वातावरणमा लेख्न सकियो भने हाम्रो साथीहरू कैयौँ लेखक हुनुहुन्छ, कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ। त के भने जुनको लेख्नु हो भने तारा देख्नुहुन्छ त्यहाँनिर, आकाश देख्नुहुन्छ त्यहाँनिर, ताराको घाम देख्नुहुन्छ त्यहाँनिर, अनि पृथ्वी पनि देख्नुहुन्छ त्यहाँनिर। त्यो होइन, ताराको लेखेपछि तारा मात्रै देख्नुपर्छ। त्यो चाहिँ के भने गीत लेख्दाखेरि एउटा जस्तै भनिन्छ नि, अर्जुनले बाण हान्दाखेरि एउटा चाहिँ चराको टाउको पनि देखेनन्, त्यो हाँगो पनि देखेनन्, रुख पनि देखेनन्, आँखा मात्रै देखे। द्रोणाचार्यले ल बाण हान भनेर परीक्षा गर्दाखेरि त्यही मात्रै देख्नुपर्छ। नाक लेखेपछि मैले नाक पनि लेखेको छु, गीत सङ्गीतबद्ध भएको छ। नाक लेखेपछि नाकको मात्रै, त्यसले आँखा पनि देख्दैन, टाउको पनि देख्दैन भन्दाखेरि त्यसलाई बालकको भाषा, बालकको शैली, बालकको जिज्ञासा र अलिअलि चाहिँ मनोरञ्जन पनि हुनुपर्छ। बालगीतहरूमा चाहिँ मनोरञ्जन भएन, अलिकति रस भएन भने त्यो उनीहरूले रुचाउँदैनन्। भाषा भयो भने, वर्णन भयो भने त्यो रुचाउँदैनन्। हुम्लाको विद्यार्थीको एउटा मनोविज्ञान हुन्छ, त्यो दरबार आएको दिपेन्द्रको चाहिँ अर्को मनोविज्ञान हुन्छ, त्यो मनोविज्ञानमा फरक हुन्छ। अनि तराईबाट आएको चाहिँ विद्यार्थीको अर्को बेली प्रकारको मनोविज्ञान हुन्छ। त्यो मनोविज्ञानमा जस्तै तराईको विद्यार्थी, एउटा विद्यार्थीलाई हामी छात्रवृत्तिमा जाँच दिँदाखेरि भाग्यो, हामी उसका घरबाट गएको थियौँ, शिक्षकहरू घरबाट जाँदाखेरि ऊ भाग्यो, बल्ल बल्ल ल समातेर ल्याएर चाहिँ जाँचमा राखियो। अहिले हार्वर्ड विश्वविद्यालयमा चाहिँ ऊ प्रोफेसर छ अमेरिकामा, त्यही विद्यार्थी। त्यसले त्यो विद्यार्थी सबभन्दा प्रिय विद्यार्थी हो मेरो। र त्यो दिपेन्द्रलाई पनि पढाएँ मैले, श्रुतिलाई पनि पढाएँ, निराजनलाई पनि पढाएँ, अनि हुम्ला जुम्लाकालाई पनि पढाएँ, तराईकालाई पनि पढाएँ। त्यो पढाउँदाखेरि चाहिँ माया चाहिँ मेरो जहिले पनि तल बग्यो होइन, सम्पन्नतातिर बगेन, विपन्नतातिर बग्यो। मैले त्यो पढाउँदाखेरि एउटा विद्यार्थी बनाएर पढाएँ, राजाको छोरालाई पढाइनँ मैले, त्यो दिपेन्द्रलाई पढाएँ। राजाका छोराछोरी चाहिँ अलिक पुलपुलिएका चाहिँ हुन्छन् होइन, अलि उनीहरूलाई बेग्लै प्रकारको औषध उपचार गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ भनौँ न।